नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री एवं कंग्रेस सभापति देउवा पदाधिकारीका उम्मेद्वार चयन गर्न आफू निकट नेताहरूसँग आज छलफल गर्दै पौडेल पक्षको बैठक पनि आज बस्दै। आज विवाह पञ्चमी। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने यो पर्व देशभरका रामसीता मन्दिरमा भव्यतापूर्वक मनाइँदै। ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै जाँदा बुस्टर डोज लगाउन सरकारमाथि चौतर्फी दबाव। खोप नपाउँदा झन्डै 1.5 करोड बालबालिका उच्च जोखिममा। साउदी अरेबियाका पत्रकार जमाल खसोगीको हत्या अभियोगमा एक साउदी नागरिक फ्रान्समा पक्राउ। पत्रकार जमालको हत्याको अनुसन्धानमा सहयोग पुग्ने विश्वास। अब समाचार विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज आफू निकट नेताहरूको बैठक बोलाएका छन्। पार्टीको महाधिवेशनमा आफ्नो पक्षको पदाधिकारी उम्मेद्वार चयन गर्न उनले बैठक बोलाएका हुन्। उनले बुढानीलकण्ठ स्थित आफ्नै निवासमा पदाधिकारीका उम्मेद्वार छान्न बैठक बोलाएका हुन्। चौधौं महाधिवेशनमा संस्थापन पक्षका उम्मेद्वार प्यानल बनाउन बैठकमा छलफल हुनेछ। सभापतिमा देउवाले आफू उम्मेद्वार हुने यसअघि नै बताइसकेका छन् र दुईजना उपसभापतिका व्यवस्था रहेको कंग्रेसमा यसका लागि देउवा पक्षका चार नेताले दावी गरिरहेका भए पनि हालका उपसभापति विजय कुमार गच्छधार र महामन्त्री पूर्णबहादुर खड्का मुख्य दावेदार मानिएका छन्। संस्थापन पक्षबाट महामन्त्रीमा हाल सहमहामन्त्री रहेका प्रकाश शरण महत, एनपी साउद, गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, रमेश लेखक र प्रवक्ता विश्वप्रकाश शर्माको दावेदार रहेको छ। कंग्रेसमा सहमहामन्त्रीका दलिततर्फ देउवा समूहबाट मानबहादुर विश्वकर्मा, मिनबहादुर विश्वकर्मा, लक्ष्मी परियार र सुजता परियार दावेदार रहेको छ। जसमध्ये पनि प्रमुख दावेदार भने मानबहादुर र मिनबहादुर नै रहेका छन्। मुस्लिम कोटाको सहमहामन्त्रीमा देउवा समूहभित्रै अर्को प्रतिस्पर्धी रहेको छ। संस्थापन समूहबाटै केन्द्रीय सदस्य फर्मुला मन्सुर र अतहर कमाल मुसलमान बीच प्रतिस्पर्धा रहेको छ। महिलातर्फको सहमहामन्त्रीमा संस्थापन पक्षका धेरै आकांक्षी रहेका छन्। चित्रलेखा यादव, पुष्प भूषाल, डिना उपाध्याय, डाक्टर ढिला सङ्ग्रौला, ईश्वरी नेउपाने र अम्बिका बस्नेत लगायत सहमहामन्त्रीका दावेदार देखिएका छन्। यसैगरी आदिवासी जनजातितर्फ सहमहामन्त्रीमा संस्थापन पक्षका भीष्मराज आदिम्बे, चीनकाजी श्रेष्ठ र बहादुर लामा प्रमुख दावेदार रहेका हुन्। आफ्नो देम्बाले उम्मेदवारीको घोषणा गरिसकेका छन्। मधेसीतर्फ सहमहामन्त्री छनौट गर्न पनि सभापति देउवालाई कठिन रहने बताइएको छ। यसैगरी उनको समूहमा महेन्द्र यादव, अजय चौरासिया, महेश चौरिसिया, जगीलाल राहा र रामसरोज यादव सहमहामन्त्रीका लागि मुख्य आकांक्षी मानिएका छन्। थारू सह महामन्त्रीमा संस्थापन समूहका रामजनम चौधरी र योगेन्द्र चौधरीको नाम अगाडि रहेको छ। पिछडिएका क्षेत्रबाट चुनिने एक सहमहामन्त्रीका लागि संस्थापनका केन्द्रीय सदस्य जीवनबहादुर शाही र पूर्व सांसद राजीव विक्रम शाहीको नाम चर्चामा रहेको छ। नेपाली कंग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले आजसम्म सभापतिको साझा उम्मेद्वार चयन गर्ने दावी गरेको छ। मंगलबार चाक्सीबारीमा बसेको लामो बैठकले बुधबारसम्ममा सभापतिको साझा उम्मेद्वार घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले साझा उम्मेद्वारीको विषय टुङ्गिन लागेको बताए। उनले त्यसका केही प्रक्रियाहरू पूरा गरेर बुधबार साँझसम्ममा निर्णय सार्वजनिक गर्ने दावी गरे।
काङ्ग्रेसको रूपान्तरण चाहने विचार समूहका हामी साथीहरूले आज विभिन्न कोणबाट छलफल गर्यौं। हामी सहमतिको निकै नजिक पुगेका छौँ। हाम्रो निर्णय भोलिसम्ममा केही प्रक्रिया पुरा गरेर बाहिर आउँछ।
पौडेल समूहबाट पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला सभापतिका आकांक्षी रहेका छन्। तर महामन्त्री शशाङ्क कोइरालाले भने दावेदार छोडेर पौडेललाई समर्थन जनाएका छन्। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले सहमतिका लागि आफू माग प्रशस्त गर्न तयार रहेको र अन्य नेताका बीचमा सहमति हुने बताए। उनले पौडेल, प्रकाश मान सिंह र शेखर कोइराला बीच सहमति भए आफू सभापतिमा दावी छाड्ने तयारी भएको बताए।
लामो छलफल भयो, केन्द्रीय सदस्यहरू सबैले आफ्नो आफ्नो राय सुझावहरू दिए। अब अन्त अन्ततिर छौँ, अब एउटा निर्णय गर्छौँ भन्ने लागेको छ मलाई।
महामन्त्री कोइरालाले कतिपयले भोटिङ गरेर उम्मेद्वार छान्ने सुझाव दिएको भए पनि त्यो उपयुक्त नभएको बताए। आफूहरूबीच एकता नभए टिम नै पराजित हुने निष्कर्ष निकाल्दै पौडेल समूहले एकताको प्रयास गरिरहेको छ। आज विवाह पञ्चमी। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने यो पर्व आज श्रीरामचन्द्र र सीताको पूजा आराधना सहित देशभर मनाइँदैछ। त्रेता युगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउन लागि हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गरे अनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेका थिए। शिवधनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोहका बीच विवाह सम्पन्न भएको मानिँदै आएको छ। रामायण अनुसार जनकपुर धामको र भूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको विश्वास पनि गरिँदै आएको छ। सीतालाई छोरी बहिनीको रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता ससरी भएर पनि अदृश्य पमा हुने विश्वासले हर्षोल्लासका साथ प्रतिछाया जन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुने गर्दछन्। जनकपुर स्थित देशभरका राम सीता मन्दिरमा पनि विशेष पूजा आराधना र महोत्सव गरी विवाह पञ्चमी पर्व मनाइँदैछ। आज विवाह गर्न साइत नचाहिने मान्यता समेत रहँदै आएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको पहिलो र दोस्रो लहरले दिएको तनावबाट पूर्ण रूपमा मुक्त हुन नपाउँदै फेरि तेस्रो लहरको त्रास देखिन थालेको छ। नेपालमा समेत दुईजनामा ओमिक्रोन पुष्टि भएसँगै जनमानसमा तेस्रो लहरको त्रास देखिन थालेको हो। एक रिपोर्ट।
पहिलो र दोस्रो मात्रा खोप लगाइसकेको केही महिनापछि शरीरमा विकसित एन्टिबडीको प्रभावकारिता कम हुँदै जाँदा कतिपय देशका नागरिकले बुस्टर डोजका रूपमा खोपको तेस्रो मात्रा पनि लगाइसकेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 40 भन्दा बढी देशमा फैलिएसँगै नेपालमा पनि खोपको तेस्रो मात्राको चर्चा चल्न थालेको छ। नेपालीले पहिलो पटक खोप लगाएको 10 महिना नागिसकेको हुँदा बुस्टर डोज आवश्यक रहेको भन्दै जोखिम समूहलाई खोपको तेस्रो मात्रा दिनुपर्ने विषयमा प्राथमिकतामा परेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिले समेत खोपको तेस्रो मात्रा लगाउन सिफारिस गरेको छ, तर अहिलेसम्म सरकारले कुनै निर्णय गर्न नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्।
बुस्टर डोजका सन्दर्भमा कुनै निर्णय भइसकेको अवस्था छैन। त्यो निर्णय भएपछि हामीले सार्वजनिक गर्छौँ। अहिलेसम्मका लागि छलफलको क्रममा, चर्चाका क्रममा रहेका विषयमा हामीले केही भन्ने कुरा भएन। सरकारको पहिलो प्राथमिकता खोप एक मात्रा पनि नपाएका व्यक्तिहरू पहिलो प्राथमिकतामा हुन्। एक मात्रा पाएर दोस्रो मात्रा नपाएका व्यक्तिहरूलाई पनि हामीले चाँडै पूर्ण मात्रा लगाउनु पर्नेछ। यी सबै कुराहरूलाई हेरेर, भोलि जोखिमहरूलाई हेरेर, हामीले तथ्यहरूलाई हेरेर, अध्ययनहरूलाई हेरेर लिने निर्णयहरू सरकारले नयाँ निर्णय लियो भने सार्वजनिक गर्छौँ।
विश्व स्वास्थ्य संगठनले समेत पहिलो र दोस्रो मात्रा खोप लगाइसकेकाहरूलाई बुस्टर डोज दिन सिफारिस गरिसकेको छ। यही कारण नेपालमा पनि दुवै मात्रा खोप लगाइसके पनि जोखिम समूहमा रहेकालाई फेरि खोप लगाउनु पर्ने धारणा विज्ञको छ। खोप विज्ञ डाक्टर श्यामलाल उप्रेती समेत 60 वर्ष माथिका ज्येष्ठ नागरिक, दीर्घरोगी लगायत जोखिम समूहलाई खोपको तेस्रो मात्रा लगाउन ढिला भइसकेको बताउँछन्। साथै उनले खोप नलगाएकाहरूलाई पनि केन्द्रको विस्तार गरेर तीव्र गतिमा खोप लगाउनु पर्ने धारणा राखेका छन्। अब खोप अभियानलाई तीव्रता नदिने हो भने सरकार खोप लगाउने लक्ष्यमा असफल हुनुका साथै नयाँ भेरिएन्टका कारण संक्रमण बढ्दै जान सक्ने चिन्ता व्यक्त डाक्टर उप्रेतीको छ।
60 वर्षभन्दा माथिका जसले भेरोसी लिएको छ एक मात्रा थप दिने र इम्युनो कम्प्रोमाइज अथवा रोगसँग लड्ने क्षमता कम भएकालाई पनि एक मात्रा थप्ने भन्ने कुराहरू निर्णय भएको छ। त्यसै अनुसार कार्यक्रम जाला। र यसलाई हामी के भन्छौँ भने यो चाहिँ प्राइमरी सिरिजै हो कि त जुन अहिलेको जुन रेट छ भ्याक्सिनेसनको त्यो गऱ्यो भने चाहिँ हामी लक्ष्यमा पुग्न गाह्रै हुन्छ होला र सम्पूर्णले भ्याक्सिन नपाउन सक्छन् र जोखिम रहन्छ, सङ्क्रमण बढ्न पनि सक्छ।
सरकारले अहिलेसम्म लक्षित जनसंख्याको 37% मात्रै खोप लगाउन सफल भएको छ। यो तथ्याङ्कलाई हेर्ने हो भने लक्ष्यमा पुग्न दैनिक खोप लगाउनेको संख्या बढाउन आवश्यक छ। अहिलेसम्म खोप नै नलगाएकालाई प्राथमिकतामा राख्दै खोपको तेस्रो मात्राको आवश्यकता देखिएको वर्गलाई प्राथमिकतामा राख्नुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
एक डोज नलागेको मान्छेलाई सँगसँगै लग्दै गर्दाखेरि चाहिँ जसको अब 6-7 महिना क्रस गर्दै गर्दाखेरि चाहिँ एन्टिबडी त खस्किन सक्छ। त्यो खस्केको मध्येमा पनि कुन चाहिँ समूह या कस्तो अवस्था, स्वास्थ्य अवस्था भएको मान्छेलाई चाहिँ समस्या आउँछ भन्ने कुरा हामीले एकदम बुझ्नु जरुरी छ र त्यही समूहलाई चाहिँ प्राथमिकता दिएर चाहिँ गर्न सकिन्छ, सँगसँगै पनि लगाउन सकिन्छ। र त्यो त एकदम पुरै फेरि पहिला जति लगायो त्यतिलाई लाउने भन्न खोजेको होइन, तर त्यसलाई भनेपछि कुन समूह चाहिँ बढी जोखिममा हुन्छ अथवा देखियो लगाइसकेपछि भन्ने कुरा चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने हुन्छ।
जोखिम समूहमा रहेकालाई बुस्टर डोजको आवश्यकता भए पनि यो कार्य सुरु गर्न निकै चुनौती पनि छ, किनकि खोप अभियान सुरु भएको 10 महिना बितिसक्दा समेत लक्षित वर्गका 37% मात्रै पूर्ण खोप लगाएका छन्। लक्षित जनसंख्याको 56%ले त एक मात्रा खोप समेत लगाएका छैनन्। उता सरकारले 12 वर्ष माथिका उमेर समूहका बालबालिकालाई समेत खोप लगाउने लक्ष्य राखेको छ, जुन जनसंख्याको 2 करोड 32 लाख छ। यो आधारमा लक्षित समूहका 37%ले मात्रै पूर्ण खोप लगाएका छन्। यो उमेर समूहका झण्डै 1 करोड 29 लाखले खोप लगाउन नपाएको अवस्थामा तीव्र गतिमा फैलिने भेरिएन्टको जोखिम बालबालिकामा अत्याधिक छ। देशका बहुसंख्यक नागरिकले नै खोपको पहुँचभन्दा बाहिर रहेको अवस्थामा बुस्टर डोज लगाउनु सरकारका लागि थप चुनौतीपूर्ण बनेको छ।
जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाका पत्रकार जमाल खसोगीको हत्या अभियोगमा एक साउदी नागरिक फ्रान्समा पक्राउ परेका छन्। फ्रान्सेली मिडियाका अनुसार खालिद एदी अल औतैबिला पेरिसको चार्ल्स डे विमानस्थलबाट पक्राउ परेका हुन्। आरोपित हत्यामा संलग्न भएको 26 जना आरोपीमध्ये एकजना भएको बीबीसीले उल्लेख गरेको छ। रियादमा सरकारका प्रमुख आलोचक खसोगीको सन् 2018 को अक्टोबरमा टर्की स्थितको राजधानी इस्तानबुलको साउदी वाणिज्य दूतावासमा हत्या भएको थियो। साउदी सरकारले वासिङटन पोस्टका 3 पूर्व पत्रकारलाई मुलुक फर्काउन पठाइएको एजेन्डाहरूको टोलीले एक दुर्घटनामा मारेको बताएको छ। तर टर्कीका अधिकारीहरूले भने साउदी सरकारको उच्च तहबाट आएको आदेशमा पत्रकार मारिएको दावी गर्दै आएको छ। अब खेलकुद समाचार। Spanish club Real Madrid Champions लिगको समूहमा विजेता बन्न सफल भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री एवं कंग्रेस सभापति देउबा पदाधिकारीका उम्मेद्वार चयन गर्न आफू निकट नेताहरूसँग आज छलफलमा बस्दै पौडेल पक्षको बैठक आज पनि बस्दै। आज विवाह पञ्चमी। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने यो पर्व देशभरका रामसीता मन्दिरमा भव्यतापूर्वक मनाइँदै।
ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै जाँदा बुस्टर डोज लगाउन सरकारमाथि चौतर्फी दबाव। खोप नपाउँदा झण्डै 1.5 करोड बालबालिका उच्च जोखिममा। साउदी अरेबियाका पत्रकार जमाल खासोगी हत्या अभियोगमा एक साउदी नागरिक फ्रान्समा पक्राउ। पत्रकार जमालको हत्याको अनुसन्धानमा सहयोग पुग्ने विश्वास। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।